दर्शकवृन्द नमस्कार। लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजनको कार्यक्रम पाका पुस्तामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता कृष्ण पाण्डे। सदाका जस्तै आज पनि हामी तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। तपाईहरूको घरको भित्ता भित्तामा रहेको टेलिभिजन सेटमा आउने कार्यक्रम पाका पुस्तामा आज पनि हामी रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 11 मा रहँदै आउनुभएका बुवा नरेश्वर रेग्मी, जो बागलुङमा जन्म लिई बागलुङमा हुर्किएर आफ्नो कर्मथलोलाई बागलुङमै बनाई अहिले छोरा नातिहरूसँग रूपन्देहीको सैनामैना 11 मा बस्दै आउनुभएको छ र उहाँहरूले विगतमा यो समाजको लागि, यो राष्ट्र, यो परिवारको लागि एउटा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा जति पनि योगदान पुर्याउँदै आउनुभयो र अहिले यो ठाउँमा रहँदा पनि एउटा आफ्नो उमेरले भ्याएसम्मको योगदान यो समुदायको लागि, यो समाजको लागि पुर्याउँदै आउनुभएको छ। बुवा नरेश्वर रेग्मी र भानीकला रेग्मी आमासँग आजको कार्यक्रममा हामी भलाकुसारी गर्नेछौँ। उहाँहरूले यो आफ्नो विगतमा एउटा परिवारलाई यहाँसम्म ल्याउनको लागि के कस्ता योगदानहरू, के कस्तो भूमिका निर्वाह गर्नुभयो र कसरी उहाँको जीवन यापन भयो र कसरी जीवन का पाइलाहरूलाई अगाडि बढाउँदै यहाँसम्म आइपुग्नु भयो भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यस कार्यक्रमको उद्देश्य भनेको नयाँ र पुराना पुस्ताहरूबीच जुन एउटा खाडल बढ्दै गइरहेको छ, मानिसको दैनिकी एकदम व्यस्तका कारणले गर्दा पुराना पुस्ताहरूसँग, पुरानो युगको बुवा आमाहरूसँग जुन एउटा त्यति बेलाको अवस्था के थियो, कस्तो थियो भन्ने कुरा अहिलेको नयाँ पुस्ताहरूलाई एउटा इतिहास जस्तो बन्दै गइरहेको अवस्थामा त्यति बेला के थियो र अहिले के हुँदैछ भन्ने विषयमा हामी बुवाहरूसँग त्यति बेलाका कुराहरूलाई एउटा अहिलेका युवाहरूमा ल्याउने जमर्को गरेका छौँ। म अब भने बुवा आमाहरूसँग नै कुराकानी गर्न लागेँ। बुवा सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
अनि बुवा, हामी यसरी गफगाफ गरिरहँदाखेरि एउटा बागलुङमा जन्मिएर बागलुङमा एउटा आफूले सक्दासम्म बागलुङमा एउटा योगदान गरेर आज रूपन्देहीमा आएर बस्दाखेरि के छ बुवाको अहिले कस्तो छ?
हजुर गरेर यहाँ त स्वर्ग छ हजुर।
स्वर्ग छ।
छबक्क अब नातिहरू बस्यो छ, खाइयो छ, नातिहरूले गरे छन्, छोराले गरेको छ, बुहारीले।
अहिले यहाँ कोसँग बस्नु भएको छ? छोरा बुहारीसँग, नातिहरूसँग कोसँग हुनुहुन्छ यहाँ चाहिँ?
अहिले त बुहारी यहीँ छन्, छोरा यहीँ छन्, नाति पनि परिवार सबै यहीँ छन्।
सपरिवार एकै साथमा। कति सालमा रूपन्देहीमा झर्नुभयो बुवा?
त्यही सालको नि हिसाब पाउँदैको म त हजुर, जब बुढो भएँ।
बुवा ठ्याक्कै कति वर्षको हुनुभयो याद छ बुवा?
यहाँ त अब 84 गरेका नि अब 3 वर्षबाट यति आइसके, अब 4मा लाग्ने भए।
4मा लाग्ने भयो भनेपछि 88, लगभग 88को रनिङमा दौडिरहनु भएको छ।
हजुर अब भदौबाट यता भन्नुहोस्।
जुन एउटा तपाईँले बागलुङमा एउटा बाल्यकाल अवस्था बिताइरहँदाखेरि बुवाको परिवार चाहिँ कति, दाजुभाइ कति बुवाको?
दाजुभाइ त म 3 भाइ हुँ।
हजुर।
भाइको अब बिहा त नगरिकन छोरी भएको हो। माइलो चाहिँ कान्छो भाइको घर अब त्यहीँ उ गरेर कान्छो आयो है पहिल्यै, त्यसपछि म आएकोमा यी छोराबुहारीले अब यहाँ पानी ढप्काएको थियो छोराले, फेरि कता कता डुलीमा त आएर पानी गरेर यहाँ आउती हालेर बसियो।
ए ए ए भनेपछि पहिला तपाईँ आएर छोरालाई लिएर आउनुभयो कि पहिला छोरा आएर तपाईँलाई ल्याउनु भयो?
पहिले छोरा बुहारी आए, म त पछि अब खेत सेत ल्याएर कुटिया धान खान आएको म त चामल।
ए भनेपछि पहिला कान्छो बुवा भाइ झर्नुभयो, कान्छो भाइसँगै छोराहरू पनि झर्नुभयो अनि बल्ल पछि तपाईँ झर्नुभयो।
भाइ झऱ्यो। नाति पनि अब त्यही भएर बसे भाइ भएर।
ए अनि जस्तो बुवा बागलुङमा रहँदाखेरि त्यो तपाईँको त्यति बेलाको अवस्था के थियो? एउटा परिवार, ठुलो परिवार हुने त्यति बेला होइन,
हाम्रो त जङ्गल जाने हो, ए सम्पत्ति लगाएर उहाँ जाने, हट त्यहाँबाट असोजा गएको मान्छे एक्कासी ए फाउनमा गएको मान्छे असोजा बल्ल झरियो
माथि माथि ए बुकीमा गएर असोजमा गएर बस्ने, फाउनमा बल्ल तल झर्ने।
माथि बुगीमा। होइन, अब फाउनाबाट गएको मान्छे एक्कासी असोजा आएर डिया ल्याएर आउने हो।
ए
तिनी लुगा धुनु उड्नु केही होइन हजुर। यो दियाले अब भाङ्रो पनि पारियो, दुःख गर्ने भरि गरियो। त्यसो गर्दा गर्दै अब सम्मा झरियो। यहाँ आइदेखि आनन्द छ हजुर।
भनेपछि बागलुङमा त तपाईँको त्यो भेडा चराउन पनि जान्छ नि माथि माथि, बुवा जानुभयो?
जान्छन्। भेडा त भैँसी त चराइयो, हामी त भैँसी गाई त्यस्तो चराएको मान्छे।
ए भनेपछि गाई भयो वस्तु लिएर नै जङ्गल जानुहुन्थ्यो।
लगेरै जाने जङ्गलमा।
अनि के हुन्थ्यो जस्तो त्यति बेला बाघ भालुहरू त्यस्तो लाग्ने?
बाघ भालु त हुन्थ्यो र हजुर, भए पनि अब हेर्ने हो त्यहाँ त अबिजाले अबिजाले कुकुर बाँध्ने, तिनी भैँसी पछि पछि कुकुर जाने दिउँसो रातभरि अब त्यसै उ गर्ने, आफू बस्ने, अब खर गोठ हालेर उ गरेर यताउता बारेर त्यसो गरेर बस्यो।
तिनीहरूको बिचमा आफू बस्ने होइन? भन्नाले त्यसरी जङ्गल जाँदाखेरि एक्ला एक्लै जानुहुन्थ्यो कि एउटा ग्रुपिङ भएर एउटा 5-7 जना मिल्ने अनि जाने?
गुर्किङ भएर जान्थ्यौँ र मिल्ने, अन्त एउटै टहरा बस्ने, गोठ हाल्ने तनन्न ऊ उहाँ परबाट यत्नसम्म गोठ हाले, अन्तर अन्तर आफ्नो आफ्नो
ए बिचबिचमा गरालाहरू त्यो बाँसका काठका गरालाहरू हालेर।
काठ हालेर भैँसी टन्न अब घाँडा लाएर त्यस्तो पनि बेहोरियो हजुर।
जस्तो बुवा बागलुङमा रहँदाखेरि बागलुङबाट नुन बोक्नको लागि खस्यौली झर्नुभयो कि नै?
यहीँ झरिएको र हजुर
खस्यौली झर्नुभयो।
14-15 दिनमा अब खालि दोहोरो खर्च उहीँ पहाडको खर्च खाइयो। यहाँ रोग लाग्छ भनेर उहीँको
ए यहाँको चाहिँ केही पनि नखाने?
केही नखाने
यहाँबाट चाहिँ लाने के के?
लाइन त अब मोटी त यहाँ लैयो। अब बुढुवाले, मेरो बुढुवाले तमाखु खानुहुन्थ्यो, तमाखु अब एउटा टबरी हालेर पिँधा हालिन्थ्यो, डोका पिँधा, त्यही उपरि अब कपडा हालियो, त्यही भएर अब त्यो उत्सेर त लक्ष्य चाँदी पैसा हुन्, तिनी पैसा डोका पिँधा हालियो, त्यसै उपरि अब ती तमाखु हालियो, तमाखु मुनि त्यसो उपरि पैसा, त्यो लक्ष्य पैसा त्यस्ता त्यस्ता देखियो भन्नु त।
ए
अरू त्यहाँ त्यसो उपरि अब कपडा 3 मोहर थान 60 हात कोरो आउँथ्यो, 3 मोहरले।
3 मोहरले।
त्यस्ता जुग पनि भेटाइयो हजुर। अब
अब अहिले 3 मोहर त कहाँबाट देख्न पाउनु र?
कहाँ देख्नु
5 रुपियाँ पनि केही पनि होइन अहिले त।
केही पनि होइन। त्यस्तो गरेर बोकेर पनि ल
जस्तो बुवा बागलुङबाट बुटोलमा नुन लिन झर्दाखेरि 15 दिन लाग्छ भन्नुभयो। 15 दिन, 15 दिनमा अपडाउन गरिन्थ्यो, आउन 7 दिन जान 7 दिन।
ठ्याक्क 15 दिन त गरिन्थ्यो, 7 दिन
अनि त्यति बेलालाई त्यो रासन त्यो बाटोमा हिँड्दाखेरि खाने रासन उहीँबाट बोकेर आउनु पर्थ्यो।
भुइँयाट बोकेर ल्याउने हो। अब ल्याएर ठ्याक्क अब भरे त यत्न आइन्छ भनेर ट्याक्क ट्याक्कै खर्च राखेर आउने हो।
ए भन्नाले उताबाट आउँदा नै छोड्दै आउने?
छोड्दै आउँदै बेलुकी त्यो खर्चमा भेट्न जाने हो फेरि। अब बुढाबुढी 60जना 80जना भइन्थ्यो कुरा,
ए 60-70 जना 80 जनाको ग्रुप भएर हिँड्ने हो।
गुरु भएर हिँड्ने हो, रमाइलो।
रमाइलो हुन्थ्यो बुवा त्यति बेला।
अब बुढाहरूले के कुरा गर्ने हजुर, गोडा बस्यो। अब कोही छन् 6जना 7जना कति हुन्थे हो, त्यति गोडा घसेर अब बुढाहरूले तम्बाकु खाएका छन्, गफ गरेका छन्, गएर जङ्गल गएर तिनी धाइरहेका दाउरा तिनी ल्याएर भात पकाउने हो। र लुवा काटेर त्यहाँबाट नाङ्गै छुरछुर उ गरेर लुवा फेरेर हो हजुर हामीले भात पकाएको।
दाउरा खोज्ने। ए लुगा लगाएर चाहिँ ती लगाएको लुगाले पकाएको चाहिँ खानुहुन्थेन।
ल उहाँ धर अब उ गरेर धोती उमा बाँधेर आइन्थ्यो डोकामा, त्यही भात पकाउने बेला बल्ल झिकेर फेर्ने हो।
ए डोकामा भन्नाले त्यो भात पकाउँदा लगाउने धोती चाहिँ छुट्टै हुन्थ्यो, आफूले हिँड्दा लगाउने कपडाले पकाएको चाहिँ।
छुट्टै खाइएन हजुर, खाइएन।
ओहो,
त्यस्तो गरेर त्यति त्यति बेहोरेर आइएको हजुर।
सालमा कतिचोटि झर्नुहुन्थ्यो बुवा बुटोल?
हजुर म त वर्ष 2 पालि झरेँ।
ए वर्षको 2 पालि चाहिँ बुटोल।
डिया पाल्ने धेरै, 2 खेप नुन नलगे नपुग्ने। उहिले उहाँ भोटको नुन पनि खाएँ हजुर मैले त, बाबुले ल्याए, म त गइनँ भोटो त।
ए
हो त्यस्तो पुगेर त्यस्तो दुःख गरेर आइयो। यहाँ आइदियो स्वर्ग छ हजुर।
स्वर्ग छ है।
छोरा बुहारी अब छन्, एक ठाउँ बसियो छ, एक ठाउँ खाइयो छ।
अनि जस्तो बुवा त्यति बेला तपाईँले पढ्नुभयो कि पढ्नु भएन?
नपढेर त र हजुर पढिएन,
ए पढ्नु भएन। संस्कृत त त्यति बेला त के के त्यो पुराणहरू के के पढाउँथे नि, पढ्नु भएन?
पढिएन हजुर। खालि तिनी भैँसीको गोबर फाल्ने, अब त्यो ग्वालो गर्ने, त्यही त गरियो भने उठेर त
पढ्नु भएन। अनि जस्तो बुवा आमासित जस्तो बिहाबारी कति वर्षको उमेरमा गर्नुभयो?
म 12 वर्षको हुँदा यो गर्भसित 10 वर्षको गरेर गरेको बिहा।
ए भनेको तपाईँको 9 वर्षमा आमा हुँदाखेरि तपाईँ 12 वर्षको उमेरमा बिहा गर्नुभयो।
बिहा गरेको।
त्यति गरेर अब 6 वर्ष कुर्ने हो, फेरि माइतै।
ए भनेपछि तपाईँले बिहा गरेर फेरि उही माइतै छोड्ने हो?
माइतै छान्ने हो। अब ल्याउने अरू त्यहाँबाट माइतै।
यसो भित्र्याउने ओर्ने घरमा चाहिँ बुहारी हो भनेर चिनाउने, त्यहाँबाट फेरि लगेर माइत लगेर छोड्ने।
चिनाउने र माइतीलाई छान्ने। त्यस्तो जमाना भेट्यो हजुर, के आज पताउनुहुन्न हजुरहरूले कुरा त।
हो हो हो। अहिलेकालाई भन्दाखेरि अब 9 वर्षमा बिहा गरेको भन्यो भने अहिलेकालाई कहाँ विश्वास हुन्छ त, कहाँ पत्याउँछन् र, पत्याउँदै पत्याउँदैन।
कहाँ हुन्छ र पताउनु त्यस्ता त्यस्ता बेहुरी भन्नु।
हो हो। अनि जस्तो बुवा गाउँघरमा तपाईँ त्यसरी मेलापात हिँडिरहँदाखेरि, त्यसरी नुन बोक्न बुटोल झरिरहँदाखेरि गीत गाउने ओर्ने रमाइलो गर्ने त खुब हुन्थ्यो होला त्यति बेला।
रमाइलो त बेसबारी हुन्थ्यो कुरा, खसी काट्ने त्यस्तो गरेर खाँदै जान्थ्यो बाउ।
भनेको उहीँबाट खसी बोकेर लिएर आउने,
ए ल्याउनै त्यही किन्ने, त्यही मिल्ने, सस्तो हुन्थ्यो कुरा उतिखेर।
ए त्यहीँ किन्ने ग्रुप आफ्नो ग्रुप मिल्ने, सस्तो हुन्थ्यो।
हो त्यस्तो त्यस्ता गर्दै आइएको हजुर।
बुटोल झरिरहँदाखेरि तपाईँ एउटा 12 वर्षको उमेरमा बिहा गर्दाखेरि, 12 वर्षको उमेरमा बिहा गरिसकेपछि फेरि अन्त यसो त्यो बुटोलमा आउँदाखेरि होइन, अथवा मेलापातमा जाँदाखेरि अरू त्यहाँका केटीहरूसँग जिस्किने ओर्ने बोल्ने हुन्थ्यो कि नै?
केही गरिएन हजुर, बालखैबाट अब ग्वालो गर्न लाग्यो।
केही पनि गरिएन।
त्यसो गर्दाखेरि अब केही अब गन्दिनमा पर्यो।
अनि बुवा बन्धनमा पर्यो भनेपछि तपाईँ त 12 वर्षको उमेरमा हुँदा त मैले बिहा गरेको भन्ने महसुस त हुन्थेन होला त?
बन्धनमा
हुन्थ्यो र?
हुन्थ्यो हुन्थ्यो,
हुन्थ्यो है। अरू केटीहरूसित बोल्न हुन्न, मेरो त घरमा बुढी छ, बिहा गरेको छु भन्ने चाहिँ हुन्थ्यो।
भन्ने हुन्थ्यो त्यसो।
ए अनि बुवा विदेशतिर जानुभयो किन, इन्डियातिर?
म त कोही गइनँ हजुर, यहाँ पठाउँछ भने आएँ त्यहाँबाट।
ए भनेको तपाईँ गाउँमै विशुद्ध गाउँमा रहेर?
गाउँमा चाहिँ भएर
अनि जस्तो बुवा गाउँमा बसिरहँदाखेरि त्यही गाउँमा हुर्केँ, त्यहीँ मैले कर्मथलो बनाएँ भनिरहँदाखेरि जस्तो अब तपाईँले पढ्न पनि पाउनु भएन, के छ त्यति बेला वडा अध्यक्षहरू त्यस्तो केही भएर समाजको लागि केही गर्नुभयो कि परिवार मात्रै हेरिरहनु भयो, के भयो?
पाइएन। परिवार जति हेऱ्यो अब समाज पनि अब बोलाए खोजी गरे, अब गइयो। जाँदाखेरि अब आफ्नो जत्रो काम बित्तिकै छ। अब झारा टन्ट पनि अब एक दिन दुई दिन गएर बेसबारी बोल्ने मान्छे भने मलाई अब यस्तो छ भनेर एक दिनको 3 दिनको झारा पनि मैले एकै दिनमा टारेर आएँ।
ए भनेको 3 दिनसम्म नगएर अनि 3 दिनको झारा पनि एक्लै एकै दिनमा?
नगएर एक्लै हो। त्यस्तो गरेर ज्यान पालियो। अघि परान पनि थियो, यो खुट्टो 40 वर्षमा बिग्रेको हजुर।
ए
त्यतिखेर सम्पत्ति पाल्न छाडिएन। त्यसो गर्दा गर्दै उ गरियो।
भनेपछि बुवा आमा बुवा चाहिँ तपाईँको जुन आमा बुवाहरू कति वर्षको उमेरमा तपाईँले आमा बुवालाई गुमाउनु पर्यो?
मैले त बुढुवालाई बुढियालाई हट बालाई आमैलाई सबैलाई बिताएको हो। म अझ म जान्न खै के।
ए भनेपछि बुढा हजुरबुवा हजुरआमालाई पनि जान्नुभयो? हजुरबुवा हजुरआमा बुवा आमा सबैलाई जान्नुभयो?
सबै जो अब तिरन तारन मेरै हातले अब गरियो। बाउ सन्त बाउ थिए भए तापनि अब मलाई सिरान राख्थे।
भनेपछि अनि बुवाको चाहिँ छोराछोरी कति
मेरो त 9 महिना भए कुरा गर्ने हो भने त गएँ।
तपाईँका?
अब के गर्ने, जम्मा 3 महिना।
अहिले चाहिँ 3 बहिना।
हजुर
अब त्यति बेला त अब बच्चाहरूको छिटो मृत्यु हुने विभिन्न रोगहरूले गर्दा होइन, 9 जना जन्मिएकोमा 3 जना अहिले हुनुहुन्छ।
हुने 3जना छन् ती। अब छोरो यहीँ छ, छोरी पनि यहीँ टाढी आइछ एउटी, एउटी उहीँ अर्धै पाहाड छ।
ए ए उतै पहाडतिरै हुनुहुन्छ। अनि मैले आमासित कुरा गरेँ, 9 वर्षमा एउटा बिहा गरेर आमालाई पठाइरहँदाखेरि तपाईँले बिहा मेरो बिहा भएको भन्ने बुझ्नुभयो?
बुझ्यौँ तर अलिअलि
अलिअलि अलिअलि बुझ्यो। मलाई त अर्कैको घरमा पठाएँ भन्ने चाहिँ थाहा भयो।
अलिअलि।
जस्तो आमा बिहा गरेर अनि घरमा आएर 5-6 वर्ष बसेर फेरि आफ्नो कर्म घरमा जाँदाखेरि के हुन्थ्यो आमा त्यति बेलाको एउटा बुहारीलाई हेर्ने, बुहारीले घर परिवारको लागि गर्नुपर्ने कस्तो हुन्थ्यो?
बुहारी अब जम्मा 3 महिना हामी 3 महिना छोडेर बुवा आमा मरेको थाहा पाइएन।
बाउ मरेको चाल पाएनन्। मैले ससुरो भन्ने यो भन्ने मलाई पनि थाहा भएन हजुर, जान्दैन।
ए तपाईँले जान्नु भएन।
अर्कै
भनेपछि आमाले एउटा टुरो बनेर बाँच्नु पर्यो, एउटा हुर्किनु पर्यो बुवा आमालाई गुमाएर।
हजुर
बुवा आमा जान्नु भएन, आमाले
जान्न।
जान्नु भएन भनेपछि एउटा उतातिर बुवा आमा नहुँदा घरतिर यता कर्म घरमा बुवा आमा हुँदाखेरि एउटा खुसी पनि भयो।
हजुर
अब तपाईँ जेठी बुहारी भएर घरमा भित्रिरहँदाखेरि त्यति बेलाको दैलो पोछो गर्नुपर्ने ती जुठा भाँडाहरू माझ्नुमा कस्तो थियो आमा त्यति बेला, थोरै बताइदिनु न।
अब गरियो त अलिअलि अब।
नढाँटिकन भन्ने घर लिप्यो अब त्यसो गरियो के त्यही कुरा
हो होइन, त्यही कुरा भन्ने हो, किनभने हिजो तपाईँहरूले घर पोतेको, हिजो त्यो रातो माटो लिन पल्लो डाँडामा गएर माटो बोकेर लिएर आएको, अहिलेकोलाई सुनाउँदाखेरि कथा बन्छ आमा,
ल्याएर आएको
हो
होइन?
हो। तिनी बताउने कुरा अहिले म रातो माटोमा झिम्बलिया वनमा गएर ल्याएको बिहान यही हो।
किनभने अहिलेका त अब माटो खोज्न कहाँ जान्छन् र? हो हो हो। अब गाईको गोबरले नलिपिकन घर शुद्ध हुन्थेन त्यति बेला, होइन आमा?
शुद्ध हुन्न त्यो। राति तिथि सरात आयो भने अब राति मुही पार्ने हो।
हो,
अब छ्याङ्ग भएर दिएनन् बाबुहरूले पार्न।
घाम लाएपछि, घाम उदाइसकेपछि चाहिँ पार्न हुन्न भन्ने।
अब बेलुकी अब झमर्कै घाम गयो भने अब तिनी गाई दुहुनिन, बाछा छाडिदिने हो। त्यस्तो पनि गरियो।
जस्तो बुवासँग मैले एउटा कुरा सोधिहालेँ, जुन घाम अस्ताइसकेपछि त्यति बेला मुख धुन हुँदैन, नुहाउन हुँदैन भन्थे, के थियो बुवा त्यति बेला?
के थियो उयो राति उठेर जरक्क अझै यत्रो उमेर भयो, मैले अब गफ अरे जस्तो हुन्छ, मैले लुगा नफाल्दै मैले अब जस्तो बुकिया गए पनि लुगा फालेर जो मैले जिन्दगी बिताएकै छु गो अझै। अब कोही अब लुगै नखोले मान्छे पनि बाँचिराखेन।
बाँचेका छन्। हो, भनेपछि बिहान उठेर ननुहाइकन खान नदिने, होइन?
खान नदिने, अब गाईतिर नजप्दै अब जनै लाइन चाहिँ अब जनै छिन्यो भने नबोलेर त्यो जनै कहाँ छ खोजेर त्यसो गरेर पनि
हो। अब अहिलेकोलाई अब जनै लगाइदिँदाको अर्को दिन जनै शरीरमा हुँदैन, हुँदैन।
हुँदैन।
हो
अब के गर्ने, त्यस्तो त्यस्तो पनि बेहोर्दै आइयो हजुर। अब कस्तो हुनु, कस्तो भएर मर्ने हो।
हो।
अब त्यो डुल्दा डुल्दै घुम्दा घुम्दै मर्नु भए त हुन्थ्यो भन्ने यो आत्मा भइसकेको छ।
जस्तो बुवाले बागलुङमा हुर्किरहँदाखेरि एउटा आफ्नो आफूले सकुन्जेल, अहिले त अब छोरा बुवाहरूले यता कमाइसकेर जमाइसकेपछि यता घर परिवार भएर झर्नुभयो, त्योभन्दा अगाडि बागलुङमा तपाईँहरूले डिया बाछा पालिरहँदाखेरि त्यहाँको अवस्था जस्तो गाडी घोडाहरू त्यस्तो केही पनि थिएन, के थियो बुवा त्यति बेला भनिदिनु?
हो, केही थिएन, एउटा घोडा भन्ने थियो, अरू जात केही होइन। उयो जोतेर उ गरेर दुःख गरेर खाएको हो। त्यतिखेर त्यो अब भैँसी पनि पालियो, गोरु पालियो, गाई पालियो। हामीले त बोइतर्नी नि उहीँ गरेर आएका हौँ हामी बुढोहरूले।
ए ए बैतरनी।
अब डिया पालियो, डिया पाल्दाखेरि तिनी कता हाल्ने, पछाडि बैतरनी गर्ने भन्ने यो बुढीले पञ्चमी गर्दा छाड्दा पनि बाछी एउटा उठाएर पञ्चमी छाडेको हो। म त्यस्तो गरेर गरेर आइएको यो ठाउँमा।
ए भनेको आमाले पञ्चमी घुम्न अब चाहिँ मैले घुम्दिनँ भनेर छोड्दाखेरि पनि गाई एउटा बाछी दान गरेर।
घुम्दैन भनेर दान गरेर
त्यति बेला त जस्तो बुवा केही कर्मकाण्ड गर्यो भने गाई नभइकन चल्थेन।
गाई नभएको त केही चलेन हजुर। अब छोरीहरू पनि अब नाउँ नभयो भने अब पहिले बाछी एउटा उ गरेर अन्त बल्ल बिहा गरियो।
अनि जस्तो बुवाले 12 वर्षको उमेरमा बिहा गरिरहँदा आमालाई 9 वर्षको उमेरमा तपाईँले घरमा लिएर आइरहँदाखेरि छोरीहरूको चाहिँ कति वर्षमा बिहा गरिदिनु भयो तपाईँले?
छोरीहरू त त्यहाँ त भटाभट छोरी जन्मिएको न, अन्त बार्खिया जो गरिएको छोरीको नि अब धेरै अवस्था
ए त्यति बेला त बुवा जस्तो एउटा महिला एउटा छोरी बाहिर नसर्दै बिहा गरिदियो, उसको जल खान पाइयो भने चाहिँ एउटा पुण्य हुन्छ।
पाइयो। उछेर त अब ननिक्लिँदै जल खाने हो भने त अब स्वर्ग गइन्छ भन्थे। अब त्यतिखेर अब बालखिया गरिएको आफूले।
बालखैमा बिहा गरिदिनु भयो। अनि छोराको बिहा चाहिँ कति वर्षमा गरिदिनु भयो?
छोराको दुईटी हुन् छोराका दुलै त।
ए दुइटै बिहा गर्नुभएको।
अब उतिर त जात भात भन्ने कुरा भन्, भातको दोहोरी खर्च लगाइन बिहा गरेको होइन त।
आमालाई लिएर आउँदाखेरि तपाईँले पहिल्यैदेखि चिनजान भएर लिएर आउनु भएको हो कि बुवा आमाले खोजिदिएको लाई लिएर आउनु भयो? आमालाई ल्याउँदा?
बाबुआमाले खोजिदिएका हुन् र होइन, यो केटो कस्तो छ भनेर त मैले त उहीँ मेरै घर आएँ त्यहाँ हेर्न, यसो काका बाउ आएर हेरेर हट लन पनि त्यहीँ लेखेर लगेका हुन्।
ए आफूले चाहिँ होइन। ए तपाईँले देख्नु भएको थियो कि नै आमालाई बिहा गर्नुभन्दा पहिला?
कहाँ देखेको थिइनँ, देखेन कुरो।
देख्नु भएन। आमाले देख्नुभयो कि नै बुवालाई पहिल्यै देख्नु भएको थियो? एकैचोटि घरमा आएपछि नयाँ मान्छेलाई लिएर आउँदाखेरि त घरमा त अनि बिहा गर्न जाँदा बाजा बजाएर च्याप्प जानुभयो।
बाजे बजाएर हजुर,
हो। कति कति टाढा थियो बुवा तपाईँको घर र आमाको माइत चाहिँ कतिको टाढा छ?
धेरै टाढा थिएन।
धेरै टाढा थिएन। रातिको बिहा गर्नुभयो?
रातिको ओक्रो उठ्थ्यो त।
दिउँसको त हुँदै हुन्थेन।
हुँदै हुनुहुन्थ्यो।
रातभरि मण्डपमा अनि नयाँ मान्छे देख्दै नदेखेको बेहुलीलाई साइडमा राख्दाखेरि त अनि के हुन्थ्यो बुवा त्यति बेला?
के होस् अब के
चिन्दै नचिनिया मान्छे साइडमा हुँदाखेरि त अनि को हो के हो भन्ने त हुन्थ्यो होला नि।
हुन्थ्यो आफ्नो आत्मालाई।
हुन्थ्यो है। अनि घरमा लिएर आइसकेपछि कति दिन बोल्नु भएन आमा बुवासँग?
2-3 दिन बसियो अन्त गएको।
सुरुमा आएर 3 दिन बस्नुभयो। अनि बोलचाल भयो कि नै बुवासित त्यो 3 दिन बस?
बोलचाल त 3-4 वर्ष बल्ल हो होइन।
3-4 वर्ष चाहिँ बोलचाल भएन।
6 वर्ष कुर्ने हो माइत त्यस्तो हो।
ओ 6 वर्ष माइत कुरेर अनि आएपछि बल्ल बोलचाल हुन्थ्यो।
कुर्ने बल्ल हुने हो।
भनेपछि बिहा गरेपछि उतैबाट छोड्न आउनुभयो लोकन्दी भनेर होइन?
उतिएर छान्न आए।
अनि त्यो सँगै लिएर जानुभयो फेरि।
हट ल ल हेरै गएँ फेरि।
ए भनेपछि त्यसपछि भनेको 6 वर्षपछि बल्ल भेटघाट भयो, बोलचाल भयो, बिचबिचमा यसो ससुराली भनेर जानुभयो।
हो गइयो।
त्यति बेला चाहिँ बोलचाल हुन्थ्यो अलिअलि। बोल्नुहुन्थ्यो कि नै?
बोल्दैन थिएँ अब कता हो कता जान्थ्यो कि घाँस काट्न दाउरा काट्न त्यस्तो छ।
अब घाँस काट्न, अब बच्चा बाला बच्चा अवस्था अब 9 वर्षमा बिहा गरेको भनेपछि त अनि बच्चै हुनु पर्यो।
बच्चै हुनु पर्यो।
हो हो, को आयो को आयो थाहै छैन होइन आमा?
थाहै छैन।
थाहै हुन्थेन। अनि आमाको दिदीबहिनी दुईटा भन्नुभयो, तिनवटा भन्नुभयो होइन?
दुई बहिनी हौँ।
दुई बहिनी।
दुई हुन्
ए अनि तपाईँ जेठी कि कान्छी?
कान्छी
कान्छी।
ए
जेठी अझै छन् 84 गर्न पोहोर परार भएको त्यहाँ लौनीलाई 84 गर्न अझ पुगेको छैन अहिले मेरो साडुलाई।
ए भनेको साडुको चाहिँ उमेर कम, सालीको चाहिँ उमेर बढी भयो।
सालीको नै जेठ सासूको सासूको उनको उमेर
ए सासूको बढी भयो।
बढी भयो। जौनो आफ्नो स्वामी नपुग्दै हुने त फेरि गर्न त्यो भएर
ए अनि जस्तो आमासित मैले कुरा गरेँ, जुन बुवा आमालाई तपाईँले जान्नु भएन, को अङ्कलहरूकोमा बसेर हुर्किनु भयो?
हजुर, अङ्कल कान्छा गाउँ बसेर,
कान्छा बाउकोमा बसेर हुर्किनु भयो।
कान्छा बाबु कान्छी आमासित बसेर बुझेको। उनीहरूले बिहा गरिदिएका कान्छाले।
जुन बुहारी बनेर तपाईँ अर्काको घरमा जाँदाखेरि यति बेला त्यति बेलाको त्यो पीडा कस्तो हुन्थ्यो आमा?
कस्तो
अब चिन्दै नचिनेको ठाउँमा जाँदाखेरि।
चिन्ने नचिने ठाउँमा हो, भर्खरकी बालसँग त्यहाँदेखि खेल टेरेको च्यात्तर छित।
जस्तो बुवाले आमालाई लिएर आइसकेपछि आमासित मेलापात जाँदाखेरि, जङ्गल जाँदाखेरि दुईजनाका कुराकानीहरू हुन्थे कि नै?
हुन्न थिए उतिर त डर हुन्थ्यो क्या, बोल्दै बोल्दैन।
हुन्थेनन्, बोल्दै बोल्दैनन्। अनि जस्तो अब तपाईँ बिहा गरेर पछि 6 वर्षपछि आमालाई घरमा लिएर आइसकेपछि दाजुभाइहरूसित अंश भिन्न भएर बस्नुभयो होला होइन? के थियो बुवा त्यति बेलाको, मलाई थोरै तपाईँले के बताइदिनु भने त्यति बेलाको चाडपर्व एउटा मनाउने रीतिरिवाज कस्तो हुन्थ्यो?
चाड त अब माघ सङ्क्रान्ति भए साउन सङ्क्रान्ति भए तिनीमा मनाउने।
जस्तो बागलुङमा बुवासँग, बागलुङमा चाहिँ तल जुन अहिले बागलुङ बजार भन्छ त्यहाँ चाहिँ कति वर्षमा गाडी गयो बुवाले जान्नुभयो केही?
हजुर खै धेरै वर्ष आएको हजुर मैले जान्दिनँ त्यहाँ।
भनेको तपाईँहरू अलि माथि हुँदाखेरि तल त्यति।
माथि हुँदा आमा माथि थियौँ हामी। त्यहाँ त पुरो 2 दिन हामी हिँडेर 3 दिनका बिचमा बल्ल अर्नी खाने बेला काठे खोला अनुहार दाउरा जान्थ्यौँ, दाउरा नपाएर।
ए भनेको बागलुङ बजारबाट माथि जान पनि तपाईँहरूलाई 3 दिन लाग्थ्यो।
3 दिन लाग्थ्यो।
काठे खोला जुन बागलुङको काठे खोला छ त्यहाँबाट माथि जान पनि तपाईँहरूलाई 3 दिन लाग्ने भनेपछि माथि डाँडैमा हो।
हो लाग्थ्यो, पुरो लाग्थ्यो, डाँडैमा हो।
जस्तो त्यहाँ जस्तो अहिले गयो भने त एकदम जङ्गल होला त्यो ठाउँमा, बस्ती त कम छ।
जङ्गल छ।
कस्तो थियो बुवा त्यति बेला जस्तो त्यो ठाउँमा तपाईँहरू त्यो जङ्गलमा त्यो दौडिरहेको ठाउँमा छोडेर तपाईँ यहाँ तराईमा झर्न मनले मान्यो?
मान्न हजुर, मान्न आएको त छोरो यहीँ छ, म के घरै अब म यहीँ मर्ने हो भनेको मैले त। त्यस्तो हो, यो उहाँ पनि दुःख थिएन कि हजुर। अब ठाउँ ठाउँमा बङ्गाला थिए, अब घुरे नामलाई बोकेर घाँस खान त दुःख गर्नु पर्थ्यो। भए पनि अब ठाउँ ठाउँमा गोठ हालिएको थियो, दाम्लो कर्णपरि फाल्यो, अन्त स्याट्ट गयो। अनि तिनी भगरा भगरामा अब किला खान् त्यसैमा हालिदिन्थ्यो।
जस्तो बुवासँग मैले सोधेँ, अहिलेको हाम्रो जेनेरेसनमा जुन अहिले आइरहेको पुस्ताहरूमा एउटा साँझ बिहानै उठेर तपाईँको दुध खायो भने ग्यास्ट्रिक हुन्छ भन्ने होइन, दुध हालेको चिया खायो भने ग्यास्ट्रिक हुन्छ भन्ने, दुध घिउ खान नहुने होइन, त्यस्तो छ भने बुवाहरूको पालामा के थियो?
भन्ने
बिहान उठ्ने बित्तिकै पहिला त दुध चिया नखाइकन त कामै गरिन्थेन होला, के थियो?
चा त खाइएन हजुर अहिले होइन, दुधै खाने हो।
ए चिया चाहिँ खानु भएन, दुध खाने।
अब भैँसी ब्यायो भने हामीले अब दुधैमा डुब्यो मान्छे म। अझै यहीँ पनि यहाँ छोराभाइलाई सोध्नुहोस्, मैले अब यहाँ उहीँ पाहाडमा ल्याएर ठुलो गिलास छन् त्यो भरि खान्छु, मलाई अन्न चाहिन्न पर्छ हजुर। अझै पच्दैछ कि मलाई।
अहिले पनि, अझै पनि बिहान त्यो ढुम्रे गिलास भन्थे नि बुवा होइन, पाहाडतिर त ठुल्ठुला,
अझै पनि पार्थे होइन हजुरले यहाँ पानी खानुभयो त्यो ती हो, तिनी भरि मैले अब बेलुकी पनि बिहान पनि खाएको छु।
ती अहिले पनि चाहिन्छ।
अब बाघ पाला 4 बजी दुध डङ डङ चलाए पारेका हुन्थे, त्यो 4 बजी ठेका पार नभएर दही झिकेर अर्का राख्ने, अनि त्यहाँबाट बल्ल मुही पार्थे भाले खल्ल पसिना छाडेर त्यस्तो गरेर मैले पनि 3 पाथी दुध त कान्छो तताएँ।
3 पाती दुध
5-6वटा भैँसी पनि ब्याएँ। त्यतिखेर दुःख गरेको खालि ग्वालो गरेर दगेर हजुर
ग्वालो गरेरै एउटा जिन्दगी बिताइरहनु भयो।
जिन्दगी बित्यो भनौँ। अब
अहिले अब यसरी छोरा नातिहरूसित बसिरहँदाखेरि अब यसरी हाम्रो टेलिभिजन सेटहरू हेरिरहनु भएका दर्शकहरूलाई एउटा केही सन्देश तपाईँले दिन चाहनुहुन्छ? अब कि यसरी हामी यसरी बसियो, त्यहाँ गाउँमा रहनुभएका तपाईँका दाजुभाइहरूले पनि हेर्नुहोला, के भन्न चाहनुहुन्छ?
हामी त हिउँचुलीमा बसेका मान्छे, अब पानी ढुङ्गाले फोर्ने हो, जाडो भएर त्यस्तो गरेर उ गरेको ठाउँ हो हाम्रो।
जाडो भएपछि।
अब गोठ अब ती कुरी पारे चाहिँ पारेर भित्र ढिया हालिन्थ्यो, दुःखै गरेर उ गरेको हो क्या हजुर।
हुन्छ बुवा, लगभग हामी अब कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ।
हजुर
अन्तिममा जस्तो मैले बुवालाई केही कुराहरू सोध्न छुटेको होइन, बुवाले पनि मेरा नातिहरूले, मेरा छोराहरूले, मेरा नातिनीहरूले, पनातिनीहरूले, नाति पनातिनीहरूले हेरिरहँदाखेरि मैले यो चाहिँ भन्न पाए हुन्थ्यो, यो चाहिँ मेरा नाति नातिनीहरूलाई एउटा भन्न पाए हुन्थ्यो भन्ने केही छ बुवा त्यस्तो?
हजुर छन् त किन नहोस् हजुर।
ल भनिहाल्नुहोस् ल, के मैले तपाईँलाई सोध्न छुटेको होइन, अब नातिहरू नातिनीहरू यो टेलिभिजन सेट हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्।
अब पलाती देखेको छु,
नाति पलातीहरू देख्नु भयो होइन, अहिलेसम्म एकदम ठिक हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ, अहिले छोरा नातिहरूसित रहिरहँदाखेरि पनि आनन्द छ।
देखियो छ, ठिक छ हजुर। अब छोरो पनि माल त
बुवासँग मैले अन्तिममा सोधेँ, एउटा बुढाको डाँडा काँडा ढाकुन सन्तानले ढाकुन भनेर आशीर्वाद त्यति बेला दिन्थे, बुवाको टोटल्ली परिवार अहिलेसम्म कति?
दिन्थे
नाति नातिना पनाति त्यो तपाईँको मात्रै, तपाईँ र आमाको एक जोडीको फ्यामिली कति भएछ अहिले?
छिमेकी त अब नाति त गर्न पाइयो होला,
सबै पाइयो, नाति नातिनी पनातिनीसम्म पनि सबै गर्न पाइयो।
पाइयो छौँ हजुर, धेरै छौँ।
भनेपछि 15-17 जनाको एउटा परिवार बनेको छ, अझै धेरै छन्।
अझै छन् के हो यहाँ गर्ने हो भने त। अब ठुलो छोरीका नातिनीका अनि 3 महिना भयो।
ए
ल गर्ने त के त सबै परिवार गर्नु पर्यो, छोरीका नि गर्नु पर्यो नि।
सबै गर्न पर्यो, दुईजनाका त सबै गर्नु पर्यो नि।
3 महिना
भनेको जे होस् अन्दाजमा तपाईँको 20-22 जनाको एउटा परिवार बनिसकेको छ।
बनिसकेको छ, अझै बढी भएका हुनन्।
ठ्याक्कै भन्दा पनि एउटा अन्दाजी यति भयो भन्ने हो, किनभने अब एउटा उमेरले पनि नेटो काटिरहँदाखेरि सबै कुराहरू सम्झिँदैन पनि हो।
सम्झिने को होस् पाइन्न हजुर।
हुन्छ बुवा, अब राम्रोसँग बस्नु, आनन्द अहिलेसम्म छोरा नातिहरूसित बसिरहँदा एकदम खुसी हुनुहुन्छ। यत्तिकै बोल्दा बोल्दै आफ्नो एउटा अवकाश जिन्दगी बिताइरहँदाखेरि आनन्दले जान पाइयोस् भगवानको साथमा, होइन बुवा?
खुसी छु हजुर।
हुन्छ बुवा, बिदा लिन्छु मैले।
लौ त।
हुन्छ आमा।
हजुर।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट भने हामी बिदा हुने बेला भइसकेको छ। अन्तिममा यो कार्यक्रम साझा टेलिभिजन HD television सेटबाट, फेसबुक पेजबाट पनि तपाईँहरू साझा टेलिभिजन HD search गरेर हेर्न सक्नुहुन्छ भने युट्युब च्यानल मार्फत पनि यो कार्यक्रम तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो कार्यक्रम हेरिसकेपछि के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ भन्ने पूर्ण आशा छ र तपाईँहरूले युट्युबमा गएर कमेन्टमा पनि छोड्न सक्नुहुनेछ र तपाईँहरूको गाउँ टोल छरछिमेकमा पनि 84 वर्ष 80 वर्ष क्रस हुनुभएका बुवा आमाहरू हुनुहुन्छ। उहाँहरूले विगतमा यो समाजको लागि, परिवारको लागि, राष्ट्रको लागि गरेका योगदानहरू र उहाँहरूको पहिलाका कुराहरू अहिलेको नयाँ पिँढीहरूको लागि एउटा मार्गनिर्देशन हुनेछ भन्ने लाग्छ र बुवा आमाहरूसँग भलाकुसारी गराइदिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ भने युट्युबमा गएर कमेन्ट पनि छोड्न सक्नुहुनेछ, फेसबुक पेजमा गएर कार्यक्रम हेरिसकेपछि कमेन्ट छोड्न सक्नुहुनेछ भन्दै प्रत्यक्ष सम्पर्कको लागि ०७१ ४६५ १७५ र ९८४७२२४९०मा पनि सम्पर्क गरेर सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै क्यामेरामा पङ्कज पौडेलका साथ म कार्यक्रम प्रस्तोता कृष्ण पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्ते।